मर्निङ साथीहरू, तपाईँहरू सबैजनालाई आजको न्यू डे न्यू ब्लगमा फेरि पनि स्वागत छ। अनि आजको चाहिँ अलिकति भए पनि युट्युबमा भिडियो राख्नु पऱ्यो भनेर चाहिँ मैले भिडियो गर्न लागेको हो। अनि सो आज चाहिँ मेरो लिभ छ, छुट्टी छ। अनि छुट्टीको दिन चाहिँ अलिकति भए पनि भिडियो बनाएर युट्युबमा राख्नु पऱ्यो भनेर चाहिँ मैले भिडियो गर्न लागेको। अनि यति बेला बिहानको 7 बजेको छ अनि म चाहिँ उठिसकेँ। अनि सो यो चाहिँ मेरो रुमबाट बाहिर देखिने सिनहरू भइहाल्यो। अनि पछाडि चाहिँ नरिवलको बोटहरू टन्नै छ। अनि यो पछाडि पहिला पानीको तालहरू मस्त थियो, अहिले चाहिँ पानीको ताल चाहिँ सुकेर पानी धेरै नै कम्ती भइसकेको छ। यति बेला चाहिँ आजको वेदर चाहिँ यस्तो छ है त। बिहान पखको यति बेला 7 बजेको छ। अनि यो चाहिँ बिहानखेरिको सिनहरू भइहाल्यो। एकदमै मग्न मस्त छ आजको बिहानखेरिको सिन, एकदमै बेस्ट। कस्तो राम्रो घाँस पालेको छ यहाँनिर। यहाँनिर बाख्राहरू छ, त्यही भएर पालेको होला सायद। चाहिँ मेरो रुमबाट उता बाहिर मेन बाटोमा निस्किने यो चाहिँ बाटो भइहाल्यो। यति बेला चाहिँ म अब पसलतिर जान लाग्यो क्या, कपडा धुने साबुन किन्न जानु पऱ्यो भनेर जान लाग्यो। तर बिहानको वेदर चाहिँ एकदम राम्रो छ। तर यहाँबाट चाहिँ हामी यतातिर काममा गर्नु जाने बेलामा हामी यताबाट जान्छौँ। अनि यताबाट अगाडिको चाहिँ दिदी घर पुगिन्छ। अहिले चाहिँ म पसलसम्म पुग्नु पऱ्यो भनेर पसल जान लागेको। अहिले चाहिँ शान्त वातावरण, एकान्त। अरे मेरो सर्ट र त्यो भित्रको त्यो उता मिल्दो रहेछ क्या, बराबर। फेरि पनि त्यही बाटो, त्यही गल्ली, त्यही चोकहरूमा हिँड्दैछु है त म चाहिँ। त्यही बाटो, त्यही गल्ली, त्यही चोकहरू, त्यही बाटो, त्यही गल्ली, त्यही चोकहरू, त्यही बाटो, त्यही गल्ली, त्यही चोकहरू। यस्तो झाडी छ यहाँ चाहिँ। 15 रुपियाँको आइसी, 15 रुपियाँको साबुन। अनि अब चाहिँ गएर मस्त कपडा धुनु पऱ्यो यो साबुनले। 15 दिराम, 15 दिराम होइन, 15 रुपियाँ आइसी चाहिँ हो। कस्तो दुवैतिर बसेर दिराम दिराम भन्न आउँदो रहेछ। त जे कुरा धेरै हामीले बोल्यौँ त्यो कुरा एउटा ह्याबिटै बन्छ नि त। अनि सो 15 रुपियाँमा यति राम्रो साबुन आउनु राम्रो होइन त। अहिले यति बेला चाहिँ कति भने बेलुकाको 5 बजिसकेको छ। अनि मैले चाहिँ भिडियोहरू बनाउँदाखेरि चाहिँ मेरो भिडियो चाहिँ त्यस्तो अलिकति छुट्टै खालको चाहिँ हुँदैन। तर मेरो भिडियो भनेको चाहिँ डेली लाइफमा हुने घटनाहरू, अनि घटनाभन्दा पनि आफ्नो एक्सपिरियन्सहरू, आफ्नो हुन्छ नि त रमाइलोपनहरू, आफ्नो हृदयको सुस्केरा भनौँ या भनौँ आफूलाई मनपर्ने कुराहरू, आफ्नो डेली लाइफमा हुने त्यो यादहरूलाई चाहिँ मैले भिडियो बनाएर चाहिँ भिडियोमा राख्ने काम गर्छु। अनि मेरो भिडियो बनाउनुको पछाडिको रिजन भनेको त्यो पैसा कमाउनु पनि होइन या भनौँ त्यस्तो केही पनि छैन। यति हो कि जुन कुरा गर्दाखेरि मलाई एकदमै खुसी लाग्छ म त्यही नै गर्छु है। किनभने मलाई त्यो भिडियोहरू बनाउँदाखेरि किनभने मलाई एकदम आनन्द लाग्छ नि त। अनि पछि यी भिडियोहरूलाई आफैले हेर्दाखेरि पनि एकदम धेरै वाउ हुन्छ नि त, त्यही भएर पनि बनाउँछु भिडियो। अनि भिडियो बनाउनुको रिजन त्यो। अनि कतिपय साथीहरूले चाहिँ यस्तो पनि भिडियो के बनाएको होला भन्ने त्यस्तो लाग्न सक्छ, तर मेरो भिडियो बनाउनुको रिजन चाहिँ यस्तो यस प्रकारको छ। हुन्छ साथीहरू, आजलाई यति नै। हुन्छ साथीहरू, आजलाई यति नै। अब भोलिको दिनहरूमा फेरि पनि म नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु भन्दै आजलाई चाहिँ ब्याकअप है त साथीहरू।